नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। विद्यालय शिक्षा विधेयक तत्काल पारित गर्न सरकारले संघीय संसद अधिवेशन आह्वान गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषद बैठकले अधिवेशन आह्वान गरेर सरकारको तर्फबाट उक्त विधेयक पारित गर्न आवश्यक समन्वय र सहजीकरण गर्ने भएको हो। वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे संघीय संसद बैठकको आह्वान गर्ने निर्णय गरिएको छ। बैठकले नेपाल शिक्षक महासंघले उठाएका माग सम्बोधन गर्न संवादमा रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले जानकारी दिइन्। शिक्षकका मागप्रति सरकार गम्भीर रहेको भन्दै मन्त्री भट्टराईले अहिले विद्यार्थी भर्नाको समय र एसईई को उत्तर पुस्तिका परीक्षण एवं कक्षा 12 को राष्ट्रिय परीक्षा समेत भएकाले प्रदर्शन स्थगन गरी विद्यालय फर्किन शिक्षकहरूसँग आग्रह गरेकी छन्। शिक्षक तथा कर्मचारी आन्दोलनका कारण एसईई को उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुने भएको छ। परीक्षा नियन्त्रण गणेश भट्टराईका अनुसार उत्तर पुस्तिकाहरू परीक्षण केन्द्रमा राखिएको छ, तर शिक्षकहरू कापी जाँच्न गएका छैनन्। उत्तर पुस्तिकासँग विद्यार्थीको भविष्य जोडिएको भन्दै उनले शिक्षकहरू छिट्टै कापी जाँच्न आउने विश्वास व्यक्त गरे। एसईई परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी 4,89,183 विद्यार्थी समावेश थिए। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा असार पहिलो साता सार्वजनिक गर्ने निर्णय गरेको थियो, तर शिक्षक आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुँदा नतिजा प्रकाशनमा पनि ढिलाइ हुने भएको छ। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले चैत्र 20 गतेदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेको छ। विद्यालयमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। तर सरकारबाट पटक पटक उधारो आश्वासन भएको भन्दै शिक्षक महासंघले शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने जनाएको छ। सर्वोच्च अदालतले सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यमा 65 वर्ष नाघेकालाई नियुक्त गर्ने मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सरकारले 65 वर्ष नाघेकालाई गभर्नर नियुक्त गर्न मिल्ने गरी मापदण्ड बनाएको थियो। सर्वोच्चका न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले उक्त मापदण्ड कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतका सहरजिस्ट्रार तथा प्रवक्ता अर्जुन कुइकेलका अनुसार न्यायाधीश पाण्डेको इजलासले संशोधित मापदण्ड 5 दिनका लागि हदम्यादसँग सम्बन्धित संशोधित व्यवस्था कार्यान्वयन नगर्न आदेश दिएको हो। सरकारले फागुन 27 गते अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति तथा मनोनयन सम्बन्धी मापदण्ड 2073लाई संशोधन गर्दै 65 वर्षसम्मको उमेर हदको व्यवस्था हटाएको थियो। मापदण्डको दफा 3 ग मा गभर्नरको नियुक्तिको उमेर हद सम्बन्धी व्यवस्था खारेज गरेको थियो। संशोधन पूर्व कार्यकारी प्रमुखको हकमा 30 वर्ष र त्यसभन्दा बाहेकका अन्य पदाधिकारी तथा सदस्य 35 वर्ष पूरा भई 65 वर्ष ननागेको व्यक्ति नियुक्ति योग्य हुने मापदण्डमा उल्लेख थियो। उक्त मापदण्ड खारेजीको माग गर्दै चैत्र 31 गते सर्वोच्चमा रिट दर्ता भएको थियो। अधिवक्ताहरू विशाल थापा, विकास भट्टराई, आनन्दराज लुइटेल लगायतले संशोधित मापदण्ड कानुन विपरीत भएको भन्दै रिट दर्ता गरेका थिए। उनीहरूले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति र नेपाल राष्ट्र ब्याङ्कलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। सरकारले एकपटक तयार भइसकेको मापदण्डलाई निहित स्वार्थका लागि आफू अनुकूल बनाउन खोजिएको रिट निवेदनमा दावी गरिएको थियो। स्थानीय वायुको प्रभाव रहेकाले आज देशका धेरै ठाउँको मौसम बदलिरहे भएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भागका एक दुई ठाउँमा बिहान पख हल्का वर्षा भएको थियो। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा आज हल्का वर्षाको सम्भावना छ। दिउँसो मधेस प्रदेश बाहेक अरू सबै प्रदेशका हिमाली तथा उच्च पहाडी क्षेत्रमा हल्का हिमपात र केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रही एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। प्री मनसुनको समय भएकाले मेघगर्जन, चट्याङ र हावाहुरीको जोखिम रहेको भन्दै सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। भोलिदेखि पानी पर्ने नयाँ प्रणाली भित्रिन सक्ने सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले बताएका छन्। उनका अनुसार अरब सागर र बंगालको खाडीबाट जलवाष्पयुक्त वायु प्रवेश हुने सम्भावना रहेकाले भोलि पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका एक दुई ठाउँमा अलिक धेरै पानी पर्ने अनुमान गरिएको छ। देशभर वर्षा हुने प्रक्षेपण रहेकाले यो साता गहुँ, मुसुरो लगायत अन्न तथा दलहन बाली नकाट्न मौसमविदले आग्रह गरेका छन्। नयाँ प्रणालीको प्रभाव आउँदो सोमबारसम्म रहने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले विभिन्न स्थानबाट विभिन्न अपराध गरेर लामो समयदेखि फरार भएका 56 प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार फरार प्रतिवादी जबरजस्ती करनी, कर्तव्य ज्यान, लागू औषध कारोबार, चेक अनादर, बहुविवाह लगायत मुद्दामा रहेका छन्। यसअघि गत फागुनमा प्रहरीले 65 जना प्रतिवादी पक्राउ गरेको थियो। प्रहरीले चैत्र महिनाको अवधिमा 56 फरार प्रतिवादी पक्राउ गरेको 3,59,350 बराबरको भारतबाट भन्सार छली गरेर ल्याइएको अवैध सामग्री समेत बरामद गरेको थियो। अवैध तस्करीमा संलग्न रहेको आरोपमा 3 जनालाई नियन्त्रणमा लिएको र ओसार पसारमा प्रयोग भएको एउटा जीप र 3वटा मोटरसाइकल बरामद गरी आवश्यक कारबाहीका लागि नेपालगञ्ज भन्सार कार्यालय पठाइएको प्रहरी नायक उपरीक्षक पातलीले बताएका छन्। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 24 अर्ब 70 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। उक्त कार्यालयका अनुसार साउनमा 12 अर्ब 15 करोड, भदौमा 13 अर्ब 42 करोड, असोजमा 13 अर्ब 47 करोड रुपैयाँ, कार्तिकमा 11 अर्ब 10 करोड, मङ्सिरमा 14 अर्ब 40 करोड, पुसमा 15 अर्ब 47 करोड, माघमा 24 अर्ब 44 करोड रुपैयाँ राजस्व सङ्कलन भएको हो। यसैगरी फागुनमा 14 अर्ब 63 करोड र चैतमा 15 अर्ब 47 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। इरानले आणविक कार्यक्रममा अमेरिकासँगको अप्रत्यक्ष वार्ताको अर्को चरण ओमन बाहिर हुने जनाएको छ। वार्ताको संरचना र मध्यस्थता अपरिवर्तित रहने जनाइएको छ। विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईका अनुसार तेहरानको वार्ताको स्थानलाई ती ढाका जतिकै महत्त्वपूर्ण मान्दैन। छलफलहरू प्रत्यक्ष रूपमा सञ्चालन भइरहने संकेत गरेका छन्। ओमनले आफ्नो मध्यस्थकर्ताको भूमिका भने कायम राख्ने उनको भनाइ छ। मस्कटले आगामी चरणको लागि नयाँ स्थानको समन्वय गर्ने उनले बताए। वार्ताको प्रारम्भिक चरणको आयोजनामा ओमनको भूमिकाको उनले प्रशंसा गरेका छन्। पाकिस्तानको दक्षिण पश्चिमी बलुचिस्तान प्रान्तमा बम विस्फोट हुँदा 3 सुरक्षाकर्मीको मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। घटना मस्तुङ जिल्लाको कुण्डा मसुरी क्षेत्रमा भएको थियो, जहाँ कलात जिल्लाको तालिम केन्द्रबाट कर्मचारीहरू बोकेको प्रहरी ट्रकमा इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइसमा ठोकिएको थियो। बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रिन्दका अनुसार सबै घाइतेलाई स्थानीय अस्पतालमा सारिएको छ। गम्भीर अवस्थाका बिरामीलाई उन्नत चिकित्सा उपचारका लागि केन्टा सारिएको छ। लक्षित कर्मचारीहरू बलुचिस्तान कन्टेस्बुलरीका थिए। बलुचिस्तान नेसनल पार्टी मेङ्गलद्वारा आयोजित धरना र विरोध प्रदर्शनको सुरक्षाका लागि तैनाथ गरिएको थियो। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाब किङ्सले कोलकातालाई नाइट राइडर्सलाई 16 रनले हराएको छ।
पन्जाबले दिएको 112 रनको सामान्य लक्ष्य पछाएको कोलकाता 15 ओभर 1 बलमा 95 रनमा अल आउट भयो। कोलकाताका अंक्रिश रघुवंशीले 37 रन बनाए। पन्जाबका लागि युजवेन्द्र चाहलले 4 र मार्की जानसेनले 3 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको पन्जाबले 15 ओभर 3 बलमा 111 रन बनाएको थियो। उसका प्राभ सिमरन सिंहले 30 रन बनाए। प्रियांश आर्याले 22 रन जोडे। कोलकाताका हर्षित राणाले 3 विकेट लिए। यस्तै वरुण चक्रवर्ती र सुनिल नारायणले 2-2 विकेट लिएका थिए। 6 खेलमा 4मा जित र 2मा हार बेहोरेको पन्जाब 8 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। 7 खेलमा 3 जित र 4मा हार बेहोरेको कोलकाता 6 अङ्कसहित छैटौं स्थानमा छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र राजस्थान रोयल्स खेल्दैछन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल network television.